आज कार्तिक 9 गते आइतबार साताको पहिलो कारोबार दिन। आजको सेयर बजारमा सामान्य वृद्धि भएको छ। करिब 5 अङ्कले बढेर नेप्से इन्डेक्स 2509 बिन्दु आसपासमा आइपुगेको छ। 2 अर्ब 66 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि रिक्वेस्ट गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ र क्यान्डल चाहिँ बजार सुरुवाती चरणमा चाहिँ तेज घटेर तल गएको थियो। करिब 34 अङ्क जति घटेको बजार अन्तिममा पनि 5 पोइन्ट जति चाहिँ बढेर बन्द भएको छ। आजको क्यान्डल चाहिँ बुलिस क्यान्डल पनि छ। अगाडिको क्यान्डललाई चाहिँ कम्प्लिटली इन्गल्फ पनि गरेको छ। अगाडिको एउटा बुलिस क्यान्डल बनाएको थियो, त्यसलाई चाहिँ इन्गल्फ पनि गरेको छ र कारोबार रकम चाहिँ एकदम कम छ। अहिले चाडपर्वको माहौल छ, भोलि छठको बिदा पनि रहेको छ। तिहारपछिको पहिलो कारोबार दिन आजको कारोबारलाई चाहिँ सामान्य रूपमा लिन सकिन्छ। र अर्को कुरा भने चाहिँ मार्केट साइडवेजमा पनि छ र लगानीकर्ताहरू चाहिँ एउटा अन्यलको अवस्थामा पनि रहेको देखिन्छ। अब विभिन्न राजनीतिक घटनाक्रमहरूले गर्दा लगानीकर्ताहरू एउटा अन्यलमा रहेको वा देशमा चाहिँ केही कुराहरू अनिश्चितता रहेको, धेरै कुराहरू चाहिँ मार्केटलाई इफेक्ट गर्ने खालको कुराहरू हुन्छ। सो त्यो विभिन्न कुराहरूले गर्दाखेरि चाहिँ लगानीकर्ताहरू अहिले वेट एन्ड वाच, पर्ख र हेरेको अवस्थामा रहेको हुनाले पनि कारोबार रकम चाहिँ कम आएको हुन सक्ने, केही दिन कारोबार रकम अझै कम आउन सक्ने चाहिँ आकलन गर्न सकिन्छ। र आजको मार्केट हेर्नु भने चाहिँ मार्केट ओपन हुँदा नै केही ग्याप डाउन चाहिँ ओपन भएको थियो। त्यसपछि तेज घट्यो, करिब 34 अङ्क जति चाहिँ बजार घटेको थियो र घटेर चाहिँ आजको लागि डेलो क्रिएट गरेको थियो। एकदम impulsive aggressive sharp down move चाहिँ मार्केटले दिएको थियो। त्यसपछि चाहिँ बजार बिस्तारै रिकभर गर्यो, थोरै केही साइडवेज बसेर माथि गयो, फेरि केही साइडवेज बसेर चाहिँ अन्तिममा चाहिँ पुरै रिकभर गरिकन अझै 5 पोइन्ट चाहिँ प्लस भएर बन्द भएको छ। ओभरअलमा चाहिँ आजको बजार सुरुमा तेज घट्यो, त्यसपछि अलिकति माथि रिकभर भएर तल्लो लेभलमा केही साइडवेज बसेर चाहिँ अन्तिममा केही प्राइस चाहिँ माथितिर राइज भएर चाहिँ बन्द भएको देखिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छ, ट्रेन्ड त स्टिल डाउन ट्रेन्ड के छ, किनभने 5 मिनटकै चार्ट हेर्ने हो भने मार्केटको स्ट्रक्चर चाहिँ बेरी छ, बजार चाहिँ एउटा लो भन्दा अर्को लो तल, अर्को लो तल छ। सो ओभरअलमा लोवर टाइम फ्रेममा हामीले हेर्दा चाहिँ कस्तो देखिन्छ त, यसरी बजारको ट्रेन्ड चाहिँ ओभरअल घट्दो क्रममा छ। र यो बिचमा पनि ओभरअल ट्रेन्ड त घट्दो भयो, तर यसमा चाहिँ अहिले तत्कालीन मार्केटको अवस्था चाहिँ के छ त, कस्तो चलिरहेको छ भन्दा एक लेभलमा चाहिँ घटेको बजार थोरै केही रिकभरी फेजमा जान खोजेको अवस्थामा चाहिँ देखिन्छ। सो मार्केट चाहिँ घटिरहेको बजार केही रिकभर गर्न खोजेको हो कि केही पुल ब्याक चाहिँ दिन खोजेको, माथितिरको पुल ब्याक दिन खोजेको हो कि भनेर बुझ्न सकिन्छ। अब हजुरहरूले पुल ब्याक भन्ने बित्तिकै घटेको बढेको बजारमा चाहिँ घटाइलाई मात्र पुल ब्याक भनिन्छ। सो यो टेक्निकल वर्ड हो। घटिरहेको बजारमा बढेकोलाई पुल ब्याक भनिन्छ भने बढिरहेको बजारमा घटेकोलाई पुल ब्याक भनिन्छ। सो सकेसम्म सरल भाषामा बुझाउने प्रयास गर्दैछु। अहिले बजार चाहिँ घटिरहेको बजार एउटा रिकभरी फेजमा रहेको चाहिँ बुझ्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेरिस छ। अगाडिको लोको आधारमा अर्को लो तल, अर्को लो तल, मिन्स लोवर लोको मार्केट छ। आजको मार्केटले पनि अगाडिको लोलाई ब्रेक गरेर चाहिँ तल लोवर लो बनाउन गएको चाहिँ क्लियरली हामी यहाँ हेर्न सक्छौँ। सो मार्केटको स्ट्रक्चर चाहिँ कस्तो छ भन्दा लोवर लो छ, अगाडिको लोलाई ब्रेक गरेर तल झऱ्यो। सो एउटा लो लगाएर चाहिँ बजार थोरै केही पुल ब्याक चाहिँ दिन गइरहेको छ। र सुरुवाती चरणमा हामीले जबसम्म मार्केट 2555 भन्दा माथितिर लाग्दैन तबसम्म चाहिँ माथितिर गइरहेको मुभ चाहिँ एउटा नर्मल पुल ब्याक, एउटा करेक्टिभ मुभको लागि मात्र जान सक्ने र फेरि ओभरअलमा चाहिँ बजार घटेर तलतिर जाने हो कि भन्ने हिसाबले नै हामी हेर्न सक्छौँ। किनभने अहिलेको बजारको स्ट्रक्चर भनेको चाहिँ बेरिस छ, माथि जान्छ भन्नेलाई कम्तीमा पनि अगाडिको रिसेन्ट हाईलाई चाहिँ पार गर्नुपर्ने हुन्छ, जुन भनेको चाहिँ राउन्ड फिगरमा 2553 चाहिँ रहेको छ। सो 2553 भन्दा तलको मार्केटलाई चाहिँ एउटा साइडवेज अथवा डाउन साइडको मार्केटको रूपमा चाहिँ विश्लेषण गर्न सकिन्छ। 2553 भन्दा बिस्तारै बजार माथितिर लाग्छ भने चाहिँ त्यसपछि अरू टार्गेटहरू चाहिँ सेट गर्नु मिल्छ। सो 2553 भन्दा तलको मार्केट चाहिँ डाउनै गइरहेको छ। अगाडिको भिडियोमा पनि सेयर गरिरहेको थिएँ, 2553 भन्दा तलको मार्केट चाहिँ डाउन साइड अहिले गइरहेको मुभ चाहिँ एउटा करेक्टिभ पुल ब्याक हुनसक्छ, माथि जान खोजेको र फेरि तलतिर घट्न सक्ने सम्भावना चाहिँ प्राइमेरी एनालिसिस हुन्छ। आवरली टाइम फ्रेममा जाने हो भने आवरली टाइम फ्रेममा चाहिँ मार्केटले चाहिँ अगाडिको लोलाई ब्रेक गरेर तल चाहिँ झरेको जस्तो देखिन्छ, तर इमिडिएटली मार्केट चाहिँ के माथितिर रिकभर गर्न खोजेको जस्तो चाहिँ देखिन्छ, जसले गर्दा मार्केट चाहिँ तलको मोमेन्टम चाहिँ त्यति स्ट्रङ नरहेको, डाउन साइड मोमेन्टम चाहिँ अलिकति कमजोर भएको हो कि त्यति स्ट्रङ नरहेको हो कि बजारले पटक पटक तल आउँदा पनि तलतिर जान नसकेको हुँदा चाहिँ कतै माथितिर चाहिँ जान खोजेको हो कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। सो अहिले करेन्ट सिनारीमा चलिरहेको सिनारीमा चाहिँ बजार यसरी एक लेभलमा माथि गएर तल आएको थियो, तल आउने क्रममा अगाडिको लोलाई ब्रेक गरेर तल जान सक्ने, फेरि माथि गयो, माथि पनि जान सकेन, फेरि तल आउँदै थियो, तर फेरि तल आएर फेरि तल चाहिँ जान सकेको छैन, फेरि पनि इमिडिएटली मार्केट चाहिँ माथितिर जाने प्रयास चाहिँ गरिरहेको छ। सो मार्केट चाहिँ ओभरअलमा तलको मोमेन्टम चाहिँ लुज गर्दै गइरहेको हो कि जस्तो चाहिँ देखिएको छ र तर क्लियरली माथितिरको इन्डिकेसन भन्ने दिएको छैन। यदि माथितिर लाग्छ भने पनि लोवर टाइम फ्रेमको लेभल्सहरू चाहिँ ब्रेकआउट गर्दै माथितिर गयो भने बल्ल त्यसपछि राम्रो हुनसक्छ। तर यदि माथि गयो भने पनि मार्केटको लागि ठुलो टार्गेट चाहिँ हुँदैन, किनभने आवरली टाइम फ्रेममा मार्केट स्ट्रक्चर बेस अगाडिको लोको दाजुमा यता लोवर लो बनाएको हुनाले मार्केट माथि गयो भने पनि लोवर हाई नै बनाउन जाने, मार्केटले चाहिँ त्यति ठुलो टार्गेट चाहिँ हिट गर्दैन कि भन्ने हिसाबले लिन सकिन्छ। सो पहिलो टार्गेट चाहिँ 2550 पार गर्दै जाओस्, त्यसपछि क्रमशः अरू टार्गेटहरू सेट गर्न जरुरी हुन्छ। अहिले तत्कालको लागि चाहिँ बजार ओभरअल साइडवेज र त्यसमा चाहिँ ओभरअल साइडवेज नै हामीले लिन सक्छौँ। बायस कतातिर हुन सक्छौँ भन्ने क्रममा तलतिर जान खोज्दा पटक पटक रिजेक्सन भएको हेर्दा चाहिँ एउटा पुलब्याक माथितिर यसरी चाहिँ केही राइज गर्ने हो कि भन्ने खालको चाहिँ देखिएको छ, तर यसको इन्डिकेसन भने अहिलेसम्म मिलिसकेको छैन। र अब डेली टाइम फ्रेममा जान्छौँ भने डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ र आजको क्यान्डलले चाहिँ अगाडिको लोहरूलाई ब्रेक गर्दै तल गइसकेको थियो, तर इमिडिएटली मार्केट चाहिँ माथितिर फर्केर बन्द भएको हुनाले र हिजोको क्यान्डलभन्दा पनि माथितिर हिजोको क्यान्डललाई इन्गल्फ गरेर माथितिरै बन्द भएको हुनाले आजको क्यान्डललाई चाहिँ पोजिटिभ रूपमा लिन सकिन्छ। र आजको क्यान्डलको लो भनेको चाहिँ 2570 आसपासमा रहेको छ। सो माफ गर्नु होला, 2470 आसपासमा रहेको छ। सो 2470 भन्दा तल बजार जाँदैन भने चाहिँ यहीँ मार्केट साइडवेज रहने अथवा बिस्तारै माथितिर जान सक्ने इन्डिकेसन चाहिँ हुन्छ। भल्युम चाहिँ आएकै छैन, तर सर्फेसले क्यान्डल स्टडी गर्ने हो भने चाहिँ आजको क्यान्डलले चाहिँ केही राम्रै अर्थ राख्छ। मैले हजुरहरूलाई अगाडि पनि सेयर गरेको थिएँ कि बजारले यो जुन फर्स्ट ग्रिन क्यान्डल बनेको थियो घटेर आउँदाखेरि यो क्यान्डलमा पनि मार्केटको मोमेन्टम चाहिँ राम्रो छ, एउटा डिमान्ड चाहिँ क्रिएट भएको छ। अलरेडी मार्केट डिमान्ड जोनमै छ र डिमान्ड जोनभित्र पनि मार्केटले फेरि एउटा चाहिँ रियाक्सन दिइरहेछ र अर्को नयाँ डिमान्ड चाहिँ क्यान्डल चाहिँ बनेको छ र यसले चाहिँ राम्रो इन्डिकेट गर्छ। यदि यो क्यान्डल फेल हुँदैन भने मार्केट यहीँबाट केही माथितिर जान सक्ने अथवा केही साइडवेज बस्न सक्ने सम्भावना रहन्छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। तर त्यो क्यान्डल चाहिँ कम्प्लिटली भ्यालिड चाहिँ हुन सकेन, किनभने लगत्तै त्यो अरू क्यान्डल्सहरू बुलिस भन्दै माथि जान सकेन। तर तल आउने क्रममा पनि बजारले चाहिँ यो क्यान्डललाई अझै पनि क्लियरली ब्रेकडाउन चाहिँ गरेको छैन र आजको क्यान्डलले ब्रेक गरेर तल जाँदै थियो, तर फेरि फर्केर माथि नै बन्द भएको छ। सो यसले गर्दाखेरि आजको क्यान्डललाई पनि एउटा पावरफुल क्यान्डलको रूपमा, पावरफुल बुलिस क्यान्डलको रूपमा लिन सकिन्छ। अब यसरी विश्लेषण गर्न सकिन्छ मार्केटलाई। यदि आजको क्यान्डल इनभ्यालिड हुन्छ भने, मिन्स यदि बजार 2470 भन्दा तलतिर लाग्छ भने मार्केटले चाहिँ अलिकति ठुलै फल दिन सक्ने सम्भावना रहन्छ। त्यो मैले पटक पटक अगाडिदेखि नै सेयर गर्दै आएको। यदि मार्केटले 2500, अब यो पोइन्ट मोडिफाई हुँदै गएको छ, अहिलेलाई 70 देखिन्छ। सो यदि 2470लाई ब्रेक गरेर तलतिर झर्छ भने चाहिँ इम्पल्सिभ रूपमा फल हुनसक्छ। मार्केट 2440लाई ब्रेक गर्दै तलतिर जाने सम्भावना तेज रहन्छ, कम्तीमा पनि 2200 अथवा त्योभन्दा तलतिर जान सक्ने चान्सेसहरू रहन सक्छ। तर यदि मार्केटले 2470लाई होल्ड गर्छ, ब्रेक गर्दैन भने मार्केट चाहिँ यो एउटा डिमान्ड जोनभित्र जुन 2500देखि 2440को जुन डिमान्ड जोन छ त्यो डिमान्ड जोनभित्रै रहेको हुनाले मार्केटले यही लेभलबाट चाहिँ बाउन्स गर्न सक्ने र अहिले सर्फेसले हेर्दा चाहिँ मार्केट डबल बटम टाइपको प्याटर्न, एक लेभलमा माथिबाट घट्यो फेरि माथि गयो तल आएर यसमा चाहिँ डबल बटम टाइपको प्याटर्न बनाएर माथितिर जान खोजेको हो कि जस्तो भन्ने खालको प्याटर्न देखिन्छ। सो यदि 2470 भन्दा तलतिर लाग्दैन, क्लोजिङ बेसिसमा भन्दैछु, यदि तलतिर जाँदैन भने बजारको सम्भावना केही साइडवेज बस्न सक्ने अथवा थोरै थोरै माथितिर जान सक्ने सम्भावनाहरू रह्यो। तर यदि 2470लाई ब्रेक गरेर तल झर्छ भने चाहिँ बजार 2444लाई 40लाई ब्रेक गर्दै अलिक ठुलो फल हुन सक्ने सम्भावना चाहिँ हुन्छ। आजको क्यान्डललाई चाहिँ पोजिटिभ रूपमा विश्लेषण गर्न सकिन्छ। अब आगामी दिनमा अर्को क्यान्डल चाहिँ बुलिस हुँदै माथितिर लाग्छ भने चाहिँ यसले चाहिँ बजारलाई अलिकति थोरै केही माथितिर लान्छ कि भनेर एक्सपेक्ट गर्न सकिन्छ।
हजुरहरूलाई मेरो एनालाइसिस मन परिरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुन्छ र पहिलोपटक हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु भन्न चाहन्छु। र मसँग यदि हजुरहरू डिरेक्ट कनेक्ट गर्न चाहनुहुन्छ भने, मसँग जोडिन चाहनुहुन्छ भने अथवा मसँग कुराकानी गर्न चाहनुहुन्छ, केही सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ अथवा सम्पर्क गर्न चाहनुहुन्छ भने स्क्रिनमा चाहिँ सम्पर्क नम्बर राखेको छु 9863805867। यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुन्छ। साथै यो भिडियोको डिस्क्रिप्सनमा मेरो टिकटक र फेसबुक एकाउन्टको लिङ्क छ, त्यसमा पनि हजुरहरूले त्योबाट मेरो टिकटक र फेसबुकमा पनि जोइन गर्न सक्नुहुन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स इन्फर्मेसन राख्ने गर्छु, यदि हजुर इन्ट्रेस्टेड हुनुहुन्छ जोइन गर्न सक्नुहुन्छ। स्मार्ट स्टक नलेज भनेर सर्च गर्नुभयो भने पनि डाइरेक्टली भेट्न सक्नुहुन्छ। आजको लागि यति नै, हवस् त, धन्यवाद, नमस्ते।